सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ महादेव धमला, मेरो घर चाहिँ कालीकोट जिल्ला राजकोट नगरपालिका वडा नम्बर 8। म चाहिँ अहिले डिप्लोमा इन एग्रिकल्चर पढेर चाहिँ आफ्नै गाउँतिर चाहिँ उत्पादनलाई जोड दिनुपर्छ र उत्पादनलाई चाहिँ बजारमा कसरी चाहिँ बिक्री वितरण गर्न सकिन्छ भन्ने हेतुका साथ चाहिँ म अहिले चाहिँ गाउँमा चाहिँ स्याउमा चाहिँ बिक्री वितरणतिर लागिरहेको छु। अहिले चाहिँ मैले गाउँको पुँजी सहरमा र सहरको पुँजी गाउँमा कसरी भित्राउन सकिन्छ भन्ने एउटा नाराका साथ म लागिसकेको छु र मेरो गाउँमा चाहिँ अहिले सर्कल लगभग 3 टन जतिको स्याउ चाहिँ कलेक्सन भइसकेको छ र केही स्याउहरू चाहिँ मैले बजारमा पठाइसकेको छु र केही स्याउ चाहिँ मेरो अहिले स्टोकमा छ। र म चाहिँ सानो भिडियो बनाउनुको मुख्य कारण चाहिँ गाउँमा सबै युवाहरू चाहिँ विदेशिने बाध्यता देखिएकोले गाउँमा चाहिँ सबै जग्गा जमिनहरू बाँझो देखिने र उत्पादनमा कम र चाहिँ हामीले चाहिँ महँगी हुँदै महँगी हुँदै सबै युवाहरू विदेशिने कारणले चाहिँ गाउँमा उत्पादन कसरी गर्न सकिन्छ र गाउँका किसानलाई कसरी चाहिँ उत्पादनमा वृद्धि विकास गर्न सकिन्छ भन्ने हेतुका साथ म चाहिँ गाउँमा चाहिँ आइसकेको छु र म पनि आफै उत्पादन र प्लस बजारीकरणको व्यवस्थापनतिर लागिरहेको छु र अहिले चाहिँ मैले स्याउतिर गरेको छु र केही समयपछि मेरो मकै, सिमी, मह, घिउ लगायतका नगदे बालीहरू पनि बजारमा बिक्री वितरण गर्ने काम गर्छु। बाली नालीलाई चाहिँ उत्पादनमा जोड दिँदै हाम्रो ठाउँको पहिचान, हाम्रो शान, हाम्रो पहिचान भने जस्तै म चाहिँ आफ्नो ठाउँको उत्पादनलाई चाहिँ बजारमा चाहिँ चिनाउने कोसिस गर्नेछु र अहिले चाहिँ हामीले सम्भावना बोकेको देशलाई चाहिँ छोडेर विदेशिने बाध्य परेको छ र यो समस्यालाई चाहिँ कसरी चाहिँ हामीले सकारात्मक रूपमा चाहिँ लिन सकिन्छ भनेर चाहिँ म आएँ भने अर्को आउँछ, अर्को आउँछ भनेर चाहिँ म स्वयं आफै पहिला फिल्डमा उत्रिनुपर्छ। जीवन होइन, जिब्रो होइन, जीवन बोल्नुपर्छ भनेर चाहिँ म लागेको एउटा कृषि प्राविधिक हो र अहिले चाहिँ म गाउँमा चाहिँ उत्पादनलाई चाहिँ जोड दिँदै र बजारमुखीको काम गर्ने गरिरहेको छु र लागौँ, सबै लागौँ, सम्भावना छ। हामी धेरै सम्भावना बोकेको देशमा जन्मिएका हामी नेपाली नागरिकले चाहिँ अरूकै देशमा गएर गुलामी बन्नुपर्ने बाध्यता पनि नहोला। जहाँ कि हामीले चाहिँ देखेका सम्भावनालाई चाहिँ हामीले उतार्यौँ भने, आफै लाग्यौँ भने चाहिँ अहिले नहोला पछि होला, हरेक कुरालाई चाहिँ सकारात्मक रूपमा लिन सक्यौँ भने चाहिँ हामीले चाहिँ आफ्नै देशमा चाहिँ अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया बनाउन सक्छौँ भन्दै मेरो भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। केही सुझाव सल्लाह छन् भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। सधैँ म यस्तै भिडियो ल्याइरहनेछु। हस्, धन्यवाद।